फर्स्ट लट र सेकेन्ड लटको रिटोटलिङको रिजल्ट आइसकेको छ र फर्स्ट लट र सेकेन्ड लटमा रिटोटलिङमा धेरै स्टुडेन्टहरू फेल भएका छन् र धेरै कम चाहिँ स्टुडेन्टहरू मात्र पास भएका छन्। र फेल हुने स्टुडेन्टहरू चाहिँ के भनेको छन् भने हामी फेल एउटा सब्जेक्टमा फेल भए पनि 11 पढ्न पाउनुपर्छ। एनइबीले चाहिँ हामीलाई 11 पढ्नको लागि 11 पढ्न पाउनुपर्ने नियम नयाँ निकाल्नु पर्यो वा हामीले जसरी पनि 11 पढ्न पाउनु भनिरहनु भएको छ। र यो एनइबीले चाहिँ एनजी सिस्टम लागू गर्दा चाहिँ के कति फाइदा छन् र के कति नोक्सानीहरू छ त? र जिपिए तपाईँको अहिलेसम्म पनि तपाईँ पास हुनुभएको छ र जिपिए 0.00 सो गरिरहेको छ र कसरी चाहिँ यो जिपिएलाई ठिक गर्न सकिन्छ वा जिपिए चाहिँ कसरी मिलाउने भनेर तपाईँहरू धेरैजनाले सोधिरहनु भएको छ। आजलाई यसै भिडियोमा रहेर हामी सबै कुराहरूको जानकारी यस लिनेछौँ र त्यसैले भिडियोलाई सुरु गर्नुभन्दा अगाडि प्लिज भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्नु। Thanks for. र मेनली एनजी सिस्टमले चाहिँ के गर्छ भने चाहिँ पहिलातिर चाहिँ अब एनजी सिस्टम नहुँदा चाहिँ तपाईँको एउटा सब्जेक्टमा दुईवटा सब्जेक्टमा एनजी लाग्दा तपाईँको लगभग तपाईँ फेल हुँदा पनि अब तपाईँलाई चाहिँ 11 पढ्नको लागि दिन्थ्यो र तपाईँले चाहिँ एकदम सर्टेन कोर्सहरू चाहिँ 11मा लगभग एजुकेसन आर्ट्सहरू चाहिँ पढ्न पाउनुहुन्थ्यो र कमर्स साइन्सहरू भनेको चाहिँ तपाईँले सबै सब्जेक्टमा पास गरेको हुनुपर्थ्यो। र एजुकेसन र आर्ट्स पढ्नको लागि चाहिँ हामीलाई अब दिनुपर्छ, पहिला चाहिँ दिन्थ्यो, यही टाइममा चाहिँ किन चाहिँ यसरी फेरि एनजी ल्याइयो? र एनजीले चाहिँ के हुन्छ भने चाहिँ तपाईँको एक्चुअल क्षमता छ छैन भन्ने कुरा जाँच्छ र तपाईँलाई नै एउटा काबिलियत व्यक्ति बनाउनको लागि वा एउटा दक्ष जनशक्ति उत्पादन गर्नको लागि पनि राष्ट्रिय परीक्षा बोर्डले यो जिपिएस सिस्टमलाईमा चाहिँ एनजी सिस्टमलाई लागू गरेको हो। र यसले चाहिँ त्यो स्टुडेन्टसँग एउटा वास्तविक क्षमता छ कि छैन त, यसले जानेका कुराहरू चाहिँ लगभग पर्याप्त छ कि छैन त 11 12 पढ्नको लागि भनेर चाहिँ एनजी सिस्टम निकालेको। र एनजी सिस्टम आएर धेरै स्टुडेन्टहरू फेल हुनुभएको छ र स्टुडेन्ट फेल हुने स्टुडेन्टहरूलाई चाहिँ धेरै नराम्रो र एनजी सिस्टम बेकार लागेको छ। तर यो एनजी सिस्टम बेकार होइन, किनभनेपछि एउटा स्टुडेन्टले चाहिँ वास्तविक क्षमता भएको स्टुडेन्ट चाहिँ अगाडि बढ्न सक्छ र जति कुरा एक वर्षमा सिक्नुपर्ने थियो त्यो स्टुडेन्टले र त्यो कुरा सिक्न पाएन भने उसले फेरि अर्को वर्ष ती सबै कुरालाई फेरि पनि नयाँ ढङ्गबाट नयाँ तरिकाबाट सिक्ने अवसर पाउँछ र एउटा नयाँ कुरा सिक्ने, जति कुरा एक वर्षमा सिक्न सकेको थिएन त्यो वर्ष अर्को वर्ष फेरि पनि ती नसिकिसकेका कुराहरू नजानेका कुराहरू फेरि सिक्न पाउनु भनेको एउटा निकै राम्रो अवसर पनि हो तपाईँहरूको लागि। र फेल भएको बेला त्यो एउटा यसलाई अवसरको रूपमा हेरिँदैन। र म तपाईँहरूलाई भनिहाल्छु, तर धेरै जनाले मलाई कमेन्ट पनि गरिरहनु भएको छ कि 11 पढ्न पाउनुपर्छ, 11 पढ्न पाउनुपर्छ, जसरी पनि हामीलाई 11 पढ्नको लागि दिनुपर्छ, राष्ट्रिय परीक्षा बोर्डले जसरी पनि पढ्नु पर्यो 11 भन्नुभएको छ। र तपाईँहरूमा वास्तविक क्षमतै छैन, तर तपाईँहरूले जति कुरा जान्न पर्ने थियो 11मा त्यो तपाईँहरूले लगभग 10मा जान्नुपर्ने थियो, त्यो कुरा जान्न सक्नु भएन भने त्यो कुरा 11मा तपाईँले कसरी त्यसलाई कसरी जान्न सक्नुहुन्छ? र 12मा झनै गाह्रो हुन्छ, झन् 11मा तपाईँ जस्तो तसो पास हुनुहोला 10 पछाडि, र 12मा पास हुन फेरि पनि झनै गाह्रो हुन्छ। र तपाईँले 10देखि नै जान्नुभयो भने त्यो 11 अलिक सजिलो हुन्छ तपाईँलाई र 12मा झन् सजिलो हुन्छ। र त्यसैले तपाईँ त्यस पछाडिका पढाउहरूमा चाहिँ मजाले सहज तरिकाले जान सक्नुहोस् भन्ने हिसाब हो यो चाहिँ। तपाईँ 10मा तपाईँलाई त्यतिकै पढ्न दिइहाल्यो भने पनि तपाईँ 11मा त लगभग त्यतिकै पास हुनुहोला, इक्जाममै स्कुलमा हुन्छ त्यसैले। र 12मा भनेको त फेरि एनजी सिस्टम निकै स्ट्रिक्ट तरिकाले लागु हुन्छ र त्यसमा तपाईँलाई पास गर्नको लागि धेरै नै गाह्रो पर्छ 12 क्लास पास गर्नको लागि। र तपाईँले 10मा पढ्नुपर्ने र 10मा जान्नुपर्ने सम्पूर्ण कुराहरू तपाईँले 10 क्लासमै जान्नुभयो भने चाहिँ तपाईँको बेस पनि बनिएको हुन्छ। त्यसैले पनि तपाईँलाई त्योभन्दा ठुला क्लासहरूमा पनि अगाडि बढ्नको लागि केही कुराले रोक्न सक्दैन र भविष्यमा पनि तपाईँको लागि त्यो एकदम राम्रो कुरा हो। र काहीँ न काहीँ तपाईँले पढेका कुरा जानेका कुरा भनेको काहीँ न काहीँ प्रयोग हुन्छै हुन्छ होइन, तपाईँ काहीँ न काहीँ प्रयोगमा आउँछै आउँछ। त्यसैले पनि तपाईँले एक वर्षमा जान्न नसक्नुभएका कुराहरू, जान्न नसकेका कुरा फेरि जान्न पाउने अवसर हो तपाईँको लागि। र अब इक्जाम आउनको लागि 4-5 महिना मात्र बाँकी छ र 4-5 महिनामा तपाईँले मजाले घरमा बसेर हुन्छ वा ट्युसन जोइन गरेर हुन्छ वा रेगुलर क्लासमा जोइन गरेर हुन्छ, जसरी भए पनि तपाईँले आजैबाट पढेर भए पनि त पढ्नु भएको छैन, आजैबाट पढ्नुहोस्, जसरी पनि यो वर्षमा पास गर्नुपर्छ। एउटै सब्जेक्ट लागेको छ भने पनि तपाईँ मजाले प्र्याक्टिस गर्नुहोस्, आजैदेखि मजाले पढ्नुहोस्, तब मात्र तपाईँ फेरि पनि 12 क्लासमा पास गर्न 10 क्लासमा पास गरेर 11 12 पढ्न पाउनुहुन्छ। नत्र फेरि तपाईँको एनजी आयो भने तपाईँको फेरि पनि 11 12 पढ्ने सपना भनेको चकनाचुर हुन्छ। र त्यसैलाई सम्झेर भए पनि योपालिको फेल आफूलाई आफ्नो साथी अगाडि बढेर छ र तपाईँ पछाडि पढ्नु भएको छ, त्यसलाई सम्झेर भए पनि साथीले लिएको नम्बरभन्दा पनि डबल राम्रो नम्बर ल्याउने हिसाबले आजैबाट तपाईँले पढ्नुभयो भने तपाईँ अब एकदम सफल हुनुहुन्छ। इक्जामको अघिल्लो दिन पढेर कोही पनि टपर हुन सक्दैन, त्यसैले आजबाट पढ्नुहोस्। र आजको लागि यति नै। यस्तै भिडियोलाई भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching, bye bye. मनमा केही डाउटहरू छ भने कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई अवश्य दिनेछु।